तिहारमा मात्रै आउँछ, अरू बेला किन आउँदैन हौ? अरू बेला पनि मार्का बुझ्न आउनुहोस् न, अनि थाहा हुन्छ। कहिलेकाहीँ एउटा दुईटा लेखहरू निकालेर पढ्नुहोस् त्यो बेलामा। अरू बेला चाहिँ मिडिया सुतिरहेको छ होला, यो बेला चाहिँ सबै बिउजेर आउने होला। साँचो भन्नुपर्दा चाहिँ हर मिडिया आएछ। ओहो, अनलाइनै कति मात्रै छ हौ।
अनलाइनको चाहिँ राज हो अहिले।
त्यो लकडाउनले गर्दा अनलाइनको राज हो। अनलाइन मात्रै, ओहो, कति अनलाइन कति अनलाइन।
अनलाइन त अब प्रत्येक पत्रकारमा एउटा अनलाइन हुन थालिसक्यो।
राधे राधे गोविन्द गोविन्द राधे राधे राधे। अहिले यो तिहारमा चाहिँ त्यति उ छैन, तिहार सकेपछि आउँछ होला। चेहराहरू त खै फाटो फुट्टै देख्न थाल्यो फेरि।
वया इन्टरभ्यू मजाकम बियवा मुहाना चापा गाउँ निसी वया इन्टरभ्यू मजाकम बियवा नगाई।
यो माटै हो कि कलर हो?
माटो कलर हो, माटै हो यो, रातो माटो।
यो एक दिनमा सुक्छ?
घाममा उ पर्छ नि त।
जाँदा सेतो आउँदाखेरि रातै हुँदो रहेछ त। कति बेच्नुहुन्छ तपाईँहरूले यहाँबाट चाहिँ?
अहिले त 2 रुपियाँ, 2.5 रुपियाँ,
ए
कहिले 2.5 रुपियाँ कहिले
आजकल त अब पुरै इलेक्ट्रोनिक्स आयो है। कतिको गाह्रो चाहिँ बेच्नको लागि, कतिको उस भयो अहिले चाहिँ पछिल्लो समय?
गाह्रो। लिन आउने यहीँ त भ्याउन मिल्छ,
ए भनेपछि यस्तो अप्ठ्यारो चाहिँ छैन।
तर चाहिँ छैन। छैन। अब एक घरमा 5-10 वटा मात्र 20 वटा मात्र लगे नि कति लाग्छ, कति जान्छ।
नमस्ते चाहिँ बुझ्छन्?
नमस्ते चाहिँ
नमस्ते।
उहाँहरूसँग लिनु न कस्तो
ए यिनीहरूसँग चाहिँ लिने हो
हो, उनीहरूले कुरा गर्छ। एकजनाले त मजाले दियो नि त इन्टरभ्यू पुलिसहरूले,
नेपालीमै?
होइन?
ए अब हामीलाई चाहिने तपाईँहरूको, उनीहरूको किन चाहियो हामीलाई?
दसैँको तिहारको बारेमा सोधेको थियो उनीहरूलाई, यहीँ यस्तै भिडियो हाल्दैछु मजाले कुरा। नेपाली पनि धेरै बुझ्दो।
यो एक दिनमा रेडी हुन्छ?
यो हिजो बनाएको हो, यो सबै हिजो बनाएको हो।
ए
आज चाहिँ सुक्छ,
हिजो बनाएको आज सुकाउने हो?
सुक्छ।
ए
घामको उमा पर्छ नि, घामको भरमा पर्छ नि त।
अहिले त राम्रो छ क्या काम छ।
घाम लाग्यो भने त आजको आजै सुक्छ, बिहान
अनि यी चाहिँ रङ लाउनु पर्दैन?
त्यो पनि लाउनुपर्छ। त्यो कुटेर
रङ लगाएपछि फेरि सुकाउनु पर्यो?
दुईचोटि सुकाउनुपर्छ नि। अब एकचोटि सुकायो, अब योचोटि सुकायो होइन, मजाले भयो होइन, रङ लगाएपछि
ए कस्तो राम्रो बस्दो रहेछ रङ लगाएपछि त है।
यसलाई त त्यो रातो माटोलाई औषधि राखेर रातो बनाउनुपर्छ।
ए
अन्त फिक्का बस्छ।
यो ठुलो दियो?
त्यो ठुलो दियो त्यसलाई
हालै गर्नुपर्छ होला।
त्यो ठुलो लाने नि, त्यो
ए
ठुलोमा त
त्यस्तै त हो नि।
यो चाहिँ अलिक ठुलो दियो। कति वर्ष यसलाई एउटाले बनाउनु?
6 रुपियाँ।
ए कस्तो आनन्दले बनाइदिनु भएको। बिग्रिन्न कहिले काहीँ भयो? बिग्रिन्न?
बिग्रिन्छ।
पहिला पहिला त अझ यो अहिले त घुमाउने उस आएछ, पहिला चाहिँ आफैले घुमाउनु पर्थ्यो है। यो चाहिँ माटो। दिनमा कति बनाउनुहुन्छ हजुरले?
खै ठेगानै हुँदैन, कहिले 500वटा पनि बनाउँछ, कहिले 200वटा बनाउँछ।
ए यो बेला चाहिँ अलिक भ्याइनु भइ होला।
भ्याइ नभ्याइ के भ्याइ नभ्याइ।
यसलाई के भन्छ भयो? ए
कसले के थाहा एउटा
यो ठुलो दियो। कतिवटा मुख हो यसको? 1 2 3 4वटा।
बनियो बनियो छ नि।
हजुर। नेपाली बुझ्लान् फेरि कुनलाई त।
तिम्रो जेठसासु होइन? या
From local TV.
यो चाहिँ पोल्ने ठाउँ, यहाँनिर चाहिँ आगो बालेर पोलिन्छ। यो भाँडाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। के अरे?
हेन्डिल
ए ह्यान्डल हो,
धौरमा सामान ल्यायो भने भन्नु परेन के भन्नु हुन्छ, सामानै भन्छ नि।
हो ह्यान्डल भन्ने टपकी टाँसिएछ।
टाँस्छ नि त, त केले राखेको के हो?
यो तिहारलाई हो।
अहिले जहिले पनि जान्छ, 12 महिना जान्छ।
कस्तो छ व्यापार अहिले?
हात मात्र खाली नभए खाली छैन हात मात्र।
भनेपछि जस व्यापार राम्रै छ
राम्रो छ भन्नु परेन, अब हात खाली नभए यति सामान दिनौँ।
होइन? बिक्री कस्तो छ भन्ने कुरो।
त्यही त, हात मात्र खाली न
ए दाम चाहिँ कसरी लाउनु भयो
के अरे
यहाँ? दाम चाहिँ कसरी लाउनु भयो?
के को यहाँ छ
यस्तो दाम चाहिँ? ए त्यसले हो, कस्तो राम्रो रहेछ त।
हामीले माटोको बनाउने
ए कतिमा बेच्नुहुन्छ यो?
होलसेल भयो 25 रुपियाँ।
25 रुपियाँ?
यो पसलको मान्छेले
कस्तो गम चाहिँ टाँसेको त झ्याप्पा।
कसो नि
के को माटो भन्छ यसलाई? के माटो भन्छ?
यो नेवारीमा त गेचा भन्छ, गेचा गेचा भन्नाले लस्सा धेरै भएको, ट्याप ट्याप लस्सा भएको राम्रो खाले माटो।
गेचा? ए अँ ए यो सधैँ यस्तै हो कि यो तिहारको बेला चाहिँ अलि उस भएको?
दसैँ तिहारमा अलिक बढी बढी चाहिन्छ यस्तो टक्कर।
अरू बेला नि बिक्री भइरहन्छ होइन?
यो त 12 महिना बिक्री हुन्छ। पहिला पहिला भए दसैँमा तिहारमा जान्छ, अहिले 12 महिना
अँ ए यी टुरिस्टहरूले लान्नन् किनेर?
जान्छ। लकडाउन बेलाको भएकोले अब टुरिस्टै धेरै आउनु, अहिले त त्यो सामानै लगेन, पुरा घुमेर सुटुक्क जान्छ।
अहिले त आउनु थालेछ बिस्तारै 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 आउनु थालेछ नि त।
लकडाउन अगाडि त आउँछ
अनि तपाईँहरूले यही मात्रै बनाउनुहुन्छ कि अरू पनि बनाउनुहुन्छ?
यो सबै उहाँले बनाएको हो।
ए सबभन्दा गाह्रो चाहिँ कुन हुन्छ बनाउन?
बनाउन त्यो त बुतावाला सामान गाह्रो
यो मूर्तिहरू बनाउन कतिको गाह्रो मूर्ति बनाउनु है?
धेरै गाह्रो, सानो देख्छ काम धेरै,
अँ ए अनि यो खुत्रुके बनाउन?
सबभन्दा सजिलो भनेको खुत्रुके हो।
खुत्रुके कसरी सजिलो हुन्छ बनाउन?
अब हामीलाई त गाह्रो होइन, अब उहाँ जानेलाई चाहिँ सजिलो भयो।
ए अनि यसलाई पछि रातो पनि लाउनु पर्छ हौ?
अब जे काम पनि जे कुरा पनि पर्छ नि। यो पुरा सुकेपछि त्यो रातो कलर लाउनु।
अँ ए
केमा हुन्छ अब
यो टिभीमा आउँछ सगर।
कुन टिभीमा?
तपाईँले बनाउन आउँछ?
मैले पनि गरेको छैन, बनाउनु पनि आउँदैन।
यो नि माटै हो कि कलरै हो?
माटो हो नि, यस्तो हो।
ए हाम्रो मूर्ति नि बनाउन सक्नुहुन्छ?
मूर्ति त मान्छे अनुहार सबै हुन्छ,
बन्छ? कति लाग्छ एउटा मूर्ति बनाउनु त हाम्रो?
त्यो त मलाई थाहा हुँदैन नि। त्यो त माटोको हिसाबले कति दिन पर्छ, कति मिहिनेत चाहिन्छ त्यसको हिसाबले पर्छ होला 5-6 हजार जति।
ए अनुमानित? ए ठुलै बन्छ?
फुल त होइन, हाफ आफ्नो यत्रो शरीर, हाफ शरीर चाहिँ आधी शरीर चाहिँ बन्छ। जस्तो तपाईँ यो खासमा त कालो माटो हो, कालो माटो र खैरो माटो दुवै हुन्छ, तर जस चिप्लो हुनु पर्यो, लसा भएको चाहिँ हुनु पर्यो।
यो के को माटो हो? कालो माटो पनि पाउँछ? ए ऊ त म आमा बोल्दैछु।